मलाई त केही छैन, फेरि हामी चाहिँ चटपटे अझै यति छ है। घर चाहिँ यस्तो बनिँदैछ है साथीहरू।
बोलाउनु।
हाम्रो दुईजना दाईहरू चाहिँ नयाँ है। ओह, कार्तिके बोडी फल्दैछ।
मसला सबै नुन त भयो नि।
यस्तो खडेरी पानीको दुःखै हुन्छ। कस्तो राम्रो भइरहेछ साग, हरियो कति मजाको।
यतै रमाइलो हुन्छ फेरि।
अनि यहाँनिर चाहिँ अहिले चाहिँ रहर लाग्छ क्या, मजाले फलेको नि धान हेर्नु नि। गाह्रो छ हौ गाह्रो, कति बाक्लो हौ यो साग चाहिँ फेरि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ किचनबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ अब दिनभरि के के गरिन्छ हेर्दै गर्नुहोला, फुल भिडियो भन्न चाहन्छु। अनि मैले चाहिँ अब बिहानको खाना बनाउँदैछु। यता सब्जी पनि केही छैन साथीहरू। अनि यहाँनिर थोरै मटर आलु छ, त्यसकै झोल बनाउनु पर्यो भन्दैछु। अनि यहाँनिर चाहिँ टमाटर पोलिराखेको छु, टमाटरको अचार। आजको मौसम चाहिँ यस्तै छ साथीहरू, घाम मजाले लागिरहेको छ। अब चाहिँ सायद पानी पर्नु छोडेको जस्तो लाग्यो, कति 4-5 दिनै भइसक्यो होला घाम पुरा लागिरहेको छ। ल साथीहरू, बिहानको बल्ल बल्ल खानापिना खाइवरी चाहिँ धन्दा मन्दा सनाक्सिनी गरेर चाहिँ 11:30 भइरहेको छ। अनि के गर्नु, हाम्रो घर त अहिलेदेखि गर्न सकेको पनि छैन। अनि अहिले चाहिँ छुट्टी भइरहेछ, काम गर्ने दाइहरूको सबैजना आराम गर्नु हुँदै होला। म चाहिँ भर्खर फुर्सद पारेर यहाँ चढिहिँदैछु। र मिस्त्री दाइ सुतिसक्नु भयो। ए नि ल सबैजना आफ्नो हिमारसा यता दिदी। पानी कता उयो भयो भन्थ्यो।
कहाँ गयो?
राम्रो राम्रो सबै लडाइँ पो रहेछ त हौ। यहाँ पानी अनि आएको छैन, पाइप मात्र घुसारिरहेको रहेछ क्या। पानी त खोइ त नि, मोटे दाइ त पानी खेर गइरहेछ भन्थ्यो त। यस्तो छ, पानी पर्दा नि कति परेको भनिन्छ, घाम लाग्दा पनि यस्तो छ साथीहरू। के गर्नु, केही गर्दा पनि सुख छैन। म त यहाँनिर पानी कता चुट्यो खेर गयो भने हेर्न आएको त, फेरि यहाँ त पानी रहेनछ।
म त्यसलाई भन्नु नि कहाँ
खै त्यो मोटे दाइले नुहाउनु थाल्यो कि क्या। कता कता हो यहाँ न, घारीले घरहरू पनि लेउ लागेर खत्तम भएको छ। अब चाहिँ हाम्रो यहाँ बाहिरको प्लास्टर, यो पहिले मुनि तलामा गरेको थिएन नि त प्लास्टर हाम्रो, अनि त्यही भएर यहाँ भुइँमा पनि प्लास्टर गर्न आँटेको, त्यही भएर यहाँनिर सुरु हुँदैछ हाम्रो बाहिरको प्लास्टर। अनि यहाँ पानीहरू ठिकै रहेछ। सबैजना अहिले रेस्ट गर्ने टाइम छ, सबै रेस्ट गरिरहेको होला। म चाहिँ बल्ल बल्ल खानापिना खाइवरी चाहिँ हल्का घर हेरी हिँड्दैछु। ए घाम हेर्नु न, घाम घाम हेर्नु घाम। मेरो फुलको हालत पनि यस्तो छ। ए कहाँबाट आइसक्यो त? अनि अलिअलि लसुनहरू रोप्नु पर्ने हाम्रो, के गर्नु, पत्ना भएको गोरु अहिले बिमारी छन् भन्छ, पर्सि चाहिँ ल्याइदिनुहुन्छ होला। ओह, अस्ति टिपेको साग यस्तो छ हालत, बढ्नु पनि बढ्दैन। ओह, फुलचुङ भने केटा यता डुली हिँड्दैछ होइन। आमा बाबु यता फेरि लसुनको तयारी छ।
लसुन तयार।
आइ मरिगयो अरे आमा।
ल ल ल ल ल ल,
ओह, फुलचुङ्गेको फेरि अब झगडा गर्ने सुरु भयो, झगडा गर्नु।
उसको मुख सुख बङ्गो पारेर पो
लसुन केलाइसकेको छिमेकीहरूले आफ्नो लसुन कहिले केलाउनु, कहाँबाट कोला आयो फेरि।
केलाएर अस्तिको आमाले काटेको होला अनि काटेको होला।
अब लसुन रोप्ने आलु रोप्ने सिजन आयो। ओह ल साथीहरू, अब फुलचुङ्गेले मामे गरेपछि के। ल साथीहरू, अहिले चाहिँ दिउँसोको ठ्याक्क 3 बजिरहेको छ। अनि हामी चाहिँ खाजामा चाहिँ अब त्यस्तै हुन्छ जहिले चटपटे नै है, अनि चटपटे बनाउन आँट्दैछु।
अनि काम गर्ने मिस्त्री दाजुहरूको लागि पनि हो, हाम्रो लागि पनि हो। त्यही भएर चाहिँ चटपटे बनाउने हो, खाने हो। अनि अघि बिहान दिउँसोसम्म यस्तो घाम लागिरहेको थियो, हजुरहरूलाई मैले देखाएको पनि थिएँ। अहिले चाहिँ फेरि एक्कासी हेर्नु न पानीमा पर्नु आँटे जस्तो भइरहेछ त। चटपटेमा यस्तै हो साथीहरू, सिम्पल केही छैन। काँक्रा, प्याज, खोर्सानी
टमाटर लगाइदिनु नलगाइदिनु?
नलाउँदा नि हुन्छ होला, चिसो हुन्छ होला।
हो त्यति सबै।
अनि अब हरियो मटर खासै पाउँदैन, सेतो मटर थियो त्यही भए लगाइदिएको। आलु पनि थोरै भयो जस्तो छ। कागती पनि यहाँ चलाइराखेको छ, अलिकति पुग्छ होला। धनियाँको धुलो लगाउँ भनेको धनियाँको धुलो पनि सकेको अवस्था भएछ। अब सेतै सादा हुनु पर्यो। हिजो हामीले उता दोकानमा खाएको कति मिठो थियो। उता आँखा पोलेर चस्मा लगाएको आज। आँखा कमजोरी हुनु पनि साह्रो छ है साथीहरू, के गर्नु। यमी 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 हुनुलाई त केही छैन, केही यमी।
यमी यमी हुनुको लागि यही हो। पुग्छ होला भाइ
आज नुन चाहिँ कडा हुन्छ जस्तो लागिरहेको छ, डबल भएर मैले पनि नुन लाएँ, उसले पनि लायो।
लगाएर।
कसले सिकाएको होला नि यो चटपटे खानु बनाउनु यसरी? मलाई चाहिँ घरि छक्क लाग्छ क्या, सुरुमा चाहिँ कहाँबाट स्टार्ट भएको होला मलाई चाहिँ थाहा छैन, अरू अब सबैलाई थाहा छ होला। म जस्तो झमट मान्छे फेरि कोही छैन विश्वमा केही थाहा नहुने, केही नजान्ने मै हो। झन् युट्युब चाहिँ चलाउनु झन् सिकाएर त्यो पनि आयो।
नभएको पनि।
भिडियो पनि सिक्दा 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 गरेर आफू बनाउनु पनि बोल्नु पनि आउँदैन, के गर्नु बाँकी छ। यति नै होला हौ नि। हाम्रो चटपटे चाहिँ यस्तो भयो साथीहरू। यो चाट मसलाले हल्का अलिक कालो कालो भयो, नत्र त सेतो पो थियो चटपटे चाहिँ। अब टक्क मिस्त्री दाइहरूसँग हल्का गफ गर्दै खानुपर्ने हुन्छ चटपटे।
अब त्यो रुखै झार्ने हो भने त ऊ जङ्गल झार्ने।
ल साथीहरू, शीतल छ, शीतल भएको बेलामा अब यता बाहिर दिनु होला चटपटे पनि। टक्क यहाँ छ चटपटे र दिउ।
कसलाई चाहिँ ल्याइजानु कसले?
नानीलाई
म देवरजीले यो दसैँको पैसा दिनुभएको अरे।
अन्त नि ऊ यहाँ कतिवटा चाहिन्छ र त, न थोरै हो भने त ऊ यहाँनिर छ त यो डाँडादेखि यो डाँडा त्यो पनि छ, उयो डाँडा पनि छ।
हाम्रो यो बचत पैसा हो, भोलि हाम्रो बचत हो। ल आउनु हौ मिस्त्री दाजुहरू, आउनु होला।
आज फेरि उपस्थित हुनु होला।
अनि यहाँ बाहिर काम गर्नु हुँदैछ त, त्यही भएर यहाँ भुइँमै दिन आँटेको। हाम्रो यहाँ जुङ्गे दाइ बिना चाहिँ फेरि अधुरो भइहाल्छ क्या भिडियो।
होइन होला है।
हो
कन्टेन्ट हो।
पुरा कमेडी गर्नुहुन्छ, हँसाउनुहुन्छ नि त नि, होइन? ल है आउनु आउनु,
ल है, म त झरेँ पनि।
आइसो आइसो। हाम्रो घर चाहिँ यस्तो बनिँदैछ है साथीहरू, घरको अवस्था यस्तो छन्।
लरेला भन्दा भन्दै अब बल्ल खट खोलियो।
अनि खट कहिले खोल्ने खोल्ने भन्दा त खोलिदिनु भयो होइन नि।
गिलास दियो न।
ल यस्तै शीतल मौसम हुँदा त बरु बाहिरै पो रमाइलो नि, उज्यालोमा।
यतै रमाइलो हुन्छ फेरि।
यतै रमाइलो, देश रमाइलो। म चाहिँ अब भिडियो मात्र गर्नु पर्यो नि त। लु
कहाँ चटपटे मिठो खानु?
के गर्छ भिडियो, मासुको गरिदिनु। ए
एकजना मोटो खाँदैन रहेछ।
बिचरा उयो स्याउ
चिसो खानु
बडा
खानुहुन्छ होला हौ,
चिसो खान्छ न।
क्या हो?
चक्लेटी स्याउ छ हौ, स्याउ च्याउ
खाँदैन। क्या
अब
स्याउ खानुहुन्न मोटे दाइ?
खान्छ स्याउ
क्या हो?
चिसो स्याउ खाइ भइहाल्छ नि।
दाँतै छैन, खाँदैन।
अरे दुई तिनवटा स्याउ ल्याइदेऊ त,
खाली। धन्यवाद।
ऊ त्यता ढुङ्गातिर बस्नु।
उ इँटा भुइँ तानेर बसौँ न अब।
यस्तो छ, यस्तो त रमाइलो हुन्छ त, कति भित्र बस्नु त होइन।
पल्टियो
हाम्रो चटपटे
बोलाउनु चिसो ल।
अब टक्क खाने हो, झोला बोक्नु घर।
होइन हाम्रो देवरलाई पनि दिनु नि हौ गर्थ्यो। देवरजी
देवार खै चटपटे खानुहुन्छ कि चिसो चाहिँ खानुहुन्छ?
नखानु नि किन हौ, खानु नि बिचरा, खानु नि दिदीले, खानु खानु।
उयो आँखा टोक्नुहुन्छ होला हौ।
कस्तो खालको हौ, लगिदिँदाखेरि नखाने। ल तिनवटा ल्याइदिएछ फेरि स्याउ पनि।
तिनवटा पनि तिनटै ल्याइदिइरहेको छ।
दाइले भन्नुभएको होइन मैले तिनटै भने त।
दुई तिनवटा खतरा खतरा
तिनवटा निकाल नि धेर भएको।
खै
भान्जी खतरा छ।
धेर हामीलाई दियो।
दुई तिनवटा भनेको ठिक्क तिनटै दाना ल्याइदिएछ फेरि। यहाँ घर झन् चाहिँ पुरा क्यामेराम्यान हो, के गर्नु अब यता त देखाउनु पर्यो सबैजनालाई।
अरे त क्यामेरा निकालेर यहाँ बस्न
घरपट्टिलाई पनि दिनु चिसोहरू चटपटी।
ए घरपट्टि त अब तपाईँहरूले खाएर उब्रेको मात्र खाने हो,
ल
दामी भएको।
ओ त पर गएर बस्छ।
भरे अगाउनु भएन भने
ए अगाइसक्यो अब।
लोभ गर्दै दिएर अगाइएन भनेर भरे फेरि भन्नुभयो भने त बर्बाद हुन्छ त।
एउटा हात पक्रिन,
धेरै खाने होइन नि।
पक्री भन्दैछ अरे।
के चाहिँ भइगयो होला फेरि,
उसलाई पर जा, उपर अब पोक लड्ला त्यहाँ। त्यो त पल्टिराख्नु होला।
परजा परजा भन्दै कता।
खै यो लडी जान्छ होला हौ।
यहाँ हाम्रो दुईजना दाईहरू चाहिँ नयाँ है, अहिले फेरि आउनुभएको मिस्त्री दाईहरू।
नयाँ नयाँ पुराना
पुरानो दाईहरू तल्लो साइडमा हुनुहुन्छ। तपाईँहरू चाहिँ पहिले कहाँ गर्नुहुन्थ्यो?
पहिला हामी नरे तल नरुकमा थियो।
उहाँहरू शिलाङमोडतिरबाट आएको।
होइन तल्लो साइडमा पनि देखेको थिइनँ र नि।
होइन, नयाँ हो हामी।
ए
भर्खरै यहीँ आउनुभएको सुरुमै।
ठेकदारमा नयाँ हो। ठेकदार पनि नयाँ हो।
अनि फेरि चिसै लिएर आयो त।
ए चिसो त कति खाने,
ला साटेछ ल हौ।
त्यहाँबाट तल झर्छ नि।
झर्दैन।
क्यामेरा तल झऱ्यो होला।
मिठो छ ल चटपटे। ल गाईहरू पनि ल चटपटे खायो, खायो ल, चिसो पनि खायो ल।
खाए ल भन्नु नि।
अर्को स्कुटीमा आएको छ कार्टुन।
नेपाली परो अरे, हेरेको पनि छैन, एउटै त देख्छ।
ए हो रहेछ नेपाली हो।
आठवटा छ, आठवटै राख्नु। ए म त हेरेको भए पो। ए सोधिदिनुको हुन्थ्यो त ठिकै अनि।
तिहार आउन आँटो चेलीबेटीलाई दुःख दिनु नआउने गएको थियो।
ए उयो ल्याउँथ्यो त,
चिसो अहिले
के कहाँ खानुहुन्थ्यो होला। ल साट्नेलाई भयो, भागिहाल्नु भएको दाइ।
अप्ठ्यारो भयो होला नि बस्नु।
अब त खाने बेला त मजाले बसेर खानुपर्छ उहाँलाई त।
बस्न चाहिन्छ ठाउँ होइन।
अब भुइँमा बस्नु त्यसो।
खाने बेला राजा खुवाई, काम गर्ने बेला मजाले बस्छ।
क्यामेरा पनि कता त देखाउनु, दुईजना यता, दुईजना यता, एकजना यता। ल ल अब के खानु मान्नु भएन। हाम्रो चाहिँ चटपटे अझै यति छ है। अब हामी खाने दुईजना मात्र हो। जुन यता थाप्नु ल,
म त सक्दैन यति मात्रै।
सक्दैन के बुढी के अरे तपाईँ बुढीले कराउँछ अरे खाँदा?
कहाँ कराउँछ बुढीले?
कहाँ छ?
कराउँदैन।
ए
भात कराउँछ, भात कराउँछ।
हजुर कराउँछ।
अनि भिडियो हेरेर फेरि
खाँदा कराउनु चाहिँ कस्तो नि, खाँदा त्यस्तो कराउँछ।
दिउ चाहिँ एउटा सक्यो अनि अर्को मिलिन्डा आयो।
मिरिन्डा
मिलिन्डा पनि अझै एउटा छ हौ, सकेकै छैन।
मिरिन्डा
अब यहाँ छ फेरि अर्की चाहिँ।
खै के चबाउँदैछन् पनि, सुपारी चबाएको जस्तो
आमामामा हड्डी नै दियो क्या तिमीलाई चाहिँ।
हड्डी जस्तो चबाइन्छ।
अब आधी घन्टा ठ्याक्कै लगाउँछ होइन। ट्युसन 4 बजी लाग्छ, 3:30 हुन आँटिगयो होला, अलिक छिटो खाऊ।
एकचोटि बिस्तारो खानु। भाइलाई उचाल्दै रहेछ कि झन्डै भाइसँग लड दिला पनि। मिठो छ चक्लेट स्याउ।
रसिलो छ भनिदिनु न, रसिलो छ त।
यता हेर न यता।
हेरो
के भयो, नुन चर्को भयो कि आज?
अनि दुईजनाले थपेको, मैले पनि लगाइगयो, उसले पनि बिर्सेर लगाइगएछ।
भयो, भाउजू रिसाउँदैन हो।
अनि दुईजनाले नुन थपेको, अझै मैले झिकेको पो त चर्को हुन्छ भनेर।
आज फेरि बिहानदेखि नुन कप एउटाले मसेउरामा लगायो, मसेउरा चपायो, नुन त फर्स्ट फर्स्ट नि।
तेरि नुन कडा खाएर फेरि भरे खानु है चिसो अर्को अब
अब 5 बजीसम्म त चिसोमा त खानु,
खाइरहनु नि, ठेकदार छैन,
अनि ओह्रालो ढ्याउ ढ्याउ गर्दै जानु।
ठेकदार रोज त्यहाँनिर।
ठेकदारले
एउटा बुढोले यो बुहारीकोमा त 3-4 वर्ष काम भयो त, 3-4 वर्ष काम भयो त खाइराख्न पाइन्थ्यो भन् त आउनै छोरो कहाँ गयो,
त्यो खाइहाल्नु न, अलिकति यो अर्कै छ।
ठेकदारले ल्याएन होला त। अनि
पहाडबाट आएकै छैन होला।
को?
ए हाम्रो ससुरा
मैले सर्काएको होइन,
ए काका ससुरा पर्ने?
काका ससुरा
ए
मैले सर्काएको होइन, बुहारीकोमा त
घोडा दुखेको छ अरे,
खाइराख्नुहुन्छ भन्दै थियो।
ल चिसो काम सकेपछि आउँछ होला नि।
खाली भयो
खानै अलिक मोटो त। आज चाहिँ फुल्चुङ भनेर डोल सुतिरहेको छ र यहाँ मजाले भिडियो गर्नु दिँदैछ न त छोराले फेरि भिडियो गर्नु दिएको बाबु।
मोटे बिचरा सास मात्रै छ खा।
लगाइदिउँ तपाईँलाई, पक्रिन लडी जान्छ होला है।
यति गर्दा ठिकै हो तर म अलिक ए
चटपटे खाने
कान्छा छोरा सुतेर भनेर त उठेर आइपो गएछ फेरि। चप्पल लाएर आऊ, चप्पल लाएर।
आइज
अब कडा खानेलाई त अलिक ए नर्मल खानेलाई त अलिक कडा भएछ, म त कडाइ खान्छु नि, ठिकै रहेछ।
मलाई त गाह्रो
लु दाना साना टमाटर सबै चल्छ, चलेको
हो चिसो लाएर खानु।
पानी खनाएर क्या
मैले नझिकेको भए त झन् खानै सक्दैन थियो।
घोलेर।
ऊ तपाईँले न्युट्रल तबाउँदा नुन निस्केको भने जस्तै चटपटे खाँदै फेरि नुन उछिटिन्थ्यो होला। ल अब चाहिँ खानुपर्ने हुन्छ, भोक लागेर मर्न आँटिसकेको म पनि।
ल नयाँ साथीहरूलाई कस्तो लाग्यो चटपटे रिभ्यूहरू? हामी त खाइरहेको छौँ यहाँ मासु भात सन्ना खाइरहेको छौँ हामी जहिले तहिले। तपाईँहरूलाई पनि आजबाट चाहिँ झापरबाट सुरु भयो
अस्ति त अनि दसैँले गरेर अनि मासु भातै उयो सकिएको हुँदैन नि कहाँ त अनि।
भने अस्ति मासु भातै छोडिराखेर गएको हामी खाइ नसकेर पुलाउले फुल्ल्याएर बेलुका आम्मा भातै खाइएन घरमा। एउटाले बिरालोले नाग्नै नसक्ने मासु लगाइदियो भने बाटामा रिसाउँदै गएको थियो, मलाई मात्रै मासु लगाइदिएन भन्ने।
त्यो रातो ज्याकेट लाउनु दाइले
रातो ज्याकेट ल म सुँग्नमा कुकुर जत्तिकै छु भन्थेँ नि।
काम गर्ने मान्छेहरू अब लुच्छ भनेर दिएको धेरै।
हामी बिदा हुने हुने बेला भइसक्यो अब
अब पुरानो भिडियो हेर्दै बस्नु अनि
कार्तिकको
कस्तो धुलो उडाएको हौ यहाँ बस्न।
20-25तिर चाहिँ।
अब तिहार पछाडि चाहिँ सक्छ होइन।
चार पछाडि हुन्छ।
ल ल तिहार पछाडिदेखि बिदा गर्नुपर्ने भयो। यस्तो बन्दैछ है माथि तलको चाहिँ, यो बेसी बुट्टै बुट्टा भयो जस्तो लाग्छ म चाहिँ। एउटा पनि त्यहाँ फ्याप्तै बसेर खाँदै रहेछ। ल साथीहरू अब म पनि खानु पर्यो फटाफट। बोल्दै खाएर सबैले छोडेर जान्छ, एक्लै हुन्छ होला। यहाँ हेर्नु न, यसपालि यो तरुल चाहिँ खासै होला जस्तो लागेन मलाई। अनि यहाँ मामले फेरि सबै बोडी लगाउनु भएको रहेछ तरुलभित्र। यो कार्तिके बोडी, ओ कार्तिके बोडी फल्दैछ, ऊ पर पर नि फलिन थालेछ थाल्नु चाहिँ। तर यो बोडी भएपछि चाहिँ मुसाले धेरै खदुल्छ तरुललाई भन्छ। अब हेरौँ न त, अब बोडी पनि खानु त मिठै हुने हो। बोडीहरू हेर्नु न, अब तरुल चाहिँ राख्दैन जस्तो लाग्यो, मुसाले पुरा घारी भइरहेको छ। बोडी खोज्नु जानु पनि डर मर्दै छ त घारी भएर यसो छ। अनि ए अहिले त हेर्नु न घाम फेरि टिलिक्क लागिरहेको छ। अनि म चाहिँ ऊ तल जाँदैछु, तलहरूको बहिनीले त्यहाँ सागमा पानी लाउँदैछ अरे, हेर्नु जाँदैछु। हेर्नु न कस्तो राम्रो देखेँ फुल, यहाँनिर पनि छ। अनि यहाँ सबै छिमेकीको फुल हो, आफ्नो चाहिँ यस्तो फुल हुन सकेको छुइनँ। छिमेकीको फुलहरू खिच्दै हिँड्दैछु म चाहिँ। यस्तो छ पुरै हाम्रो गाउँ घर चाहिँ। आफू त लसी बुझ्ने छैन, हेरौँ अब बजारमा पनि पाउँछ पाउँदैन, पाउनु त पाउँछै होला, कसो नपाउनु, तर महँगो हुन्छ होला यसपाल। म सालुमै रोपिरहेको थिएँ, यसपाल चाहिँ खै के भएर मैले अल्छी गरेँ साथीहरू। अनि यसै सालै फेरि फुल पनि गाउँमा नभएको, न त अब गाउँतिर भएको भए त दिनुहुन्थ्यो सबैले एक एक मुठी। माथि सासु मम्मीले पनि रोप्नु भएको अरे, त्यहाँनिर पनि फुलेकै छैन अरे। रोप्नु त प्रायः सबैले तलहरूको बहिनीले पनि रोपेको थियो, तर त्यो ढिलो भयो क्या, अब तिहार छिटो भयो, फुल ढिलो भयो, त्यही भएको कारणले चाहिँ फुल सर्टेज छ। आज चाहिँ एउटा त अनि यहाँ त भएन रहेछ त क्या हौ। ए नि ल म त पुरा भाषण गर्दै उसो पानी लगाएको भनेर आएको त फेरि छैन त दोस्ती त। यहाँ साग टिपेको ठाउँमा आएको त कता हो बाटो पनि यस्तो त छु म त बोल्दा बोल्दै कता कता हिँडेर घारीमा कहाँ गइगएछ ऊ त छैन त। पानी यहाँ लाउँदै गर्छु है भन्थ्यो र ल ल लाउँदै गरेर म पनि हेर्नु भिडियो गर्दै आउँछु भनेको त छैन रहेछ। अब भयो कता हौ हो धान हेर्नुहोला कस्तो राम्रो भइरहेको छ। अब उताको अलिक पाक्नु आँटेको रहेछ र अलिक पहेँलो देखिरहेछ, यताको पुरा हरियो। ओ पर बादल कुद्दैछ हेर्नु न, वार पार हरियो कति राम्रो देखिरहेछ। यस्तो छ हाम्रो गाउँ चाहिँ, यस्तो छ साथीहरू। अन्त सबै हरियालीले घरहरू पनि सबै छोपिरहेको छ। ओह केटी त कहाँ गयो भनेको त पानी चुट्यो अरे बिग्रियो अरे बनाउनु पर गइरहेको रहेछ। पानी पर्दाखेरि पनि अब पानीले सागै हुन नदिने, अब पानी नपर्दा नहुँदा नि यस्तो खडेरी पानीको दुःखै हुन्छ, के गर्नु। अनि यहाँनिर उसको साग चाहिँ राम्रो भएछ। ओह कल्पनाको साग यो चाहिँ हेर्नु न, आमामा यस्तो साग पो त नि देख्दा पनि खाउँ खाउँ लाग्छ त। नहेर्नु त कस्तो राम्रो भइरहेछ साग, हरियो कति मजाको। वाह, मेरो युट्युब फ्यामिलीहरूलाई कतिजनालाई मन पर्यो होला नि साग, कमेन्ट गर्नु होला। म चाहिँ अर्काको साग देखाउँदै ठिक्क छ, आफ्नो यसपालि छरिएन। वाह, यो चाहिँ पछुवा भयो कि अनि त्यही भएर राम्रो भएछ क्या साग उसको। हेर्नु न, हो यस्तो चाहिँ राम्रो हुनुपर्ने हो नि त साग भनेको त। दुःख गरे अनुसार साग चाहिँ यसरी सप्रिदियो भने साह्रै खुसी लाग्छ। अब आफ्नो नभए साथीभाइहरूको राम्रो होस् जस्तो लाग्छ नि त। साथीहरू हिँड्यो धानबारी हरियालीमा, अब सर अब बेलुकाको खाना पकाएर खाने मात्र काम छ नि त। फुलचुङ पनि उता केटाकेटीसँग खेल्दैछ, अनि त्यही भएर मेरो यहाँ चैन छ चैन छ।
मामा कति भरे
अब तिमीहरू चाहिँ के बाँदर रुङ्नु आएको?
होइन, उतै छ नानाहरू।
बाँदर रुङ्नु चाहिँ आएको होइन?
आएको भाइ। ए अँ, भाइ त कस्तो मजाले स्विमिङ खेल्दै रहेछ त्यहाँ तल।
बाँदर रुङ्नु आएको? यता हेर, देखि झन् हेर्नु है हाम्रो गाउँ।
अन्त यहाँ त खाएर अघि रोजल दादा आएको त बादर
वाउ,
खानु आएको थियो यहाँ।
बाँदर रुङ्गो चाहिँ आएको क्या,
मन्दिर चाहिँ यहीँदेखि यही बाटो जान्छ है मन्दिर चाहिँ। यहाँ हाम्रो गाउँको पाँच कन्या मन्दिर ऊ यहाँ माथि छ।
स्विमिङ पुल बनाउनु होइन, यहाँबाट झन् साह्रो कुद्ने
म तिजमा गएको त्यहीँ हो। अनि यस्तो छ। उसको पानी बनाउँदा अझ रात पर्नेछ। 4 त अघि बजिसकिसक्यो, अब 5 बजेपछि झमक्क रात परिहाल्छ।
पुल होइन र एउटा आइडिया यहाँबाट।
के गर्नु, यहाँनिर टिकटक बनाउँदै भिडियो पनि गर्दैछु। अनि अब पहिले पहिले चाहिँ है बिहान त मधेसमा धान काट्दा रोप्दा दिक्क लाग्थ्यो, यो धान काट्नु नपऱ्यो रोप्नु नपऱ्यो भने हुन्थ्यो जस्तो लाग्थ्यो है। अनि अहिले चाहिँ त अब खेती छैन, खेती नभएपछि त अनि यहाँनिर चाहिँ अहिले चाहिँ रहर लाग्छ क्या धान रोप्नु काट्नु। अनि यसरी धानबारी हेर्नु त ओह भान्जा पछाडिको भान्जा अगाडिको भतिजो केटो यहाँनिर बाँदर आउँछ अरे नि त। अनि उनीहरू चाहिँ बाँदर रोप्नु आएको अरे। अनि बिचरा उसले चाहिँ अघिदेखि पानी बनाएको बनाएछ बिचरा। अनि कुवा पनि अलिक भित्र रहेछ, त्यही भएर म चाहिँ गइनँ। अनि यत्तिकै यहाँनिर टिकटकहरू बनाउँदै पो बसिरहँदैछु। ल ल अब त रात पनि पर्नु आँटिसकिसक्यो, 5 बजेपछि झमक्क रात परिहाल्छ। त्यही भएर अब फेरि बेलुकाको खानाहरू पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब घर जानु पर्यो भन्दैछु। अरे ए म त साह्रै फुस्कट्नु पो छु त, अहिले आएको बाटो अहिले कहाँ रहेछ भन्छु नि। यस्तो छ त दिमाग। फुलचुङ्गे भन्ने केटा चाहिँ कता छ नि, त्यहाँनिर खेल्दै थियो र छोडेर आएको। के भएन अझै आयो अब चाहिँ। म चाहिँ खास गरी उसले पानी लाउँदै गरेको यसो साग पनि हेरौँ, अस्ति टिप्न आइदिनु गएको थिएन नि त, हेर्नु पनि अनि यसो भिडियो पनि बनाऊँ भनेर। के गर्नु भरे त उसको पानी नै मिलाइसकेको रहेन रहेछ। यसपालि त यो कति मजाले फलेको नि धान, हेर्नु नि यस्तो हेर्नु न, स्या स्या भइहाल्छ अलिकति हिँड्नु हुँदैन आफ्नो चाहिँ। खोइ त ए आएछ है आएछ। त्यो अब के लिएर भन्दा बेड ठुलो जस्तै ठुलो न ठुलो रहेछ यो। अब फेरि स्पिड आएको पानी, स्पिड भयो भने फोर्सले आएको पानी फेरि फुस्किजाला। ल बल्ल बल्ल भयो,
ल्यायो भन्दा मेरै ठुलो भयो।
जता त्यतै गाँस्नु पर्ने रहेछ। के गाह्रो छ हौ गाह्रो, पैसा कमाउनु गाह्रो भयो। यता जोड्दा उता जोड्दा है फेरि लाउँदा लाउँदै फुस्किजान्छ होला। यस्तो काम चाहिँ जाँगरीले गर्छ नि त फेरि कोही बेला बिजीले। ए बल्ल बल्ल उसको कति घन्टा लाएर पानी बनाएर आयो है। तर यो पनि फेरि के खोडे हौ यस्तो, यो फेरि कति बाक्लो हौ यो साग चाहिँ। फेरि सोपमा सोप चाहिँ पछुवा राम्रो भइरहेको रहेछ, साग चाहिँ उसको बाक्लो भएछ फेरि। यसरी पानी तर छिटेको पानी छिटो उयो भइहाल्छ क्या, सुकिहाल्छ। तर अहिले बेलुका चाहिँ ठिकै हुन्छ। अब मिटरको पानी त बेलुका आउँदैन हाम्रोतिर। यो चाहिँ खोलाको हो नि त, यहाँ सानो खोलाको। म त कुवा पो भन्दो रहेछ अहिले खोलाको पानी। अनि आजको दिन पनि मेरो यसरी बित्यो, यसरी बिताइरहेको छु, रमाइलो नै भइरहेको छ। अब घर पुगेर म भिडियो इन गर्छु। फाइनली साथीहरू अब चाहिँ रात पनि पुरै परिसकेको छ। अहिले 6 बज्दाखेरि नै पुरा अँधेरो हुन्छ नि त। अनि अब त्यस्तै साथीहरू बिहान भयो खाना सब्जी, बेलुका भयो खाना सब्जी, खानु त पर्यो, खानुलाई पकाउनु पर्यो। त्यही भएर चाहिँ अब बेलुकाको खाना सब्जी गर्नुपर्ने छ। अनि मेरो भिडियो चाहिँ अब इन गर्नु पर्यो भन्दैछु। आजको दिन पनि मेरो चाहिँ यसरी नै बित्यो। अब बाहिर फिर गइएन, घरमै चटपटे सटपटे मिस्त्री दाइहरूसँग रमाइलो गफ गऱ्यो, धानबारी डुल्यो आइयो। अनि यस्तो छ आजको पनि भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु भएकोमा र मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।